नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। शहीदको मर्ममाथि कुठाराघात गर्दै सरकार, मापदण्डको धज्जी उडाउँदै फेरि 2000 थप्ने तयारी, बलिदानीलाई सत्तामा पुग्ने भर्याङ बनाएको आरोप।
राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाको 6 वर्षे कार्यकाल निराशाजनक। पदीय मर्यादा भुलेर घुमफिरमै सीमित, पार्टी राजनीतिभन्दा माथि उठ्न नसकेको आरोप।
बुद्धको जन्मस्थलमा लुम्बिनी क्षेत्र विकास कोषका उपाध्यक्षको मनपरी, बिना प्रतिस्पर्धा जग्गा लिजमा दिएपछि चर्कियो विवाद, लेखा समितिले थाल्यो छानबिन। र प्रधानमन्त्री कपमा सुदूरपश्चिमलाई हराउँदै एपीएफले कायमै राख्यो फाइनल पुग्ने सम्भावना। अर्को खेलमा कोशी प्रदेशले लुम्बिनीलाई 16 रनले हरायो।
प्राइम समाचार अब विस्तारमा। मंगलबार शहीद दिवस मनाउँदै गर्दा सायदै सरकारले सबै शहीदको अनुहार सम्झियो होला, किनकि यहाँ शहीद दुई चारको संख्यामा होइन, 12,500 भन्दा धेरै छन्। यतिले नपुगेर फेरि सरकार 2600 भन्दा धेरैको नाम शहीदको सूचीमा चढाउने तयारी गरिरहेको छ।
हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। कवि भूपी शेरचनको कविताका यी हरफहरूले भन्छन्, देश बनाउन दुई चार सपुतको बलिदानी काफी छ। तर यहाँ दुई चार जना होइन, दुई चार हजार पनि होइन, 12,500 भन्दा धेरैलाई शहीद बनाइएको छ। तर पनि देश भद्रगोल अस्थिर अनिश्चयको भुमरीबाट बाहिर निस्किन सकेको छैन। अवस्था झन्झन बिग्रिँदै गएको छ, किनकि यहाँ शहीद पनि किनबेच भइरहेका छन् र वर्षेनी शहीदको संख्या बढिरहेको छ। सडक दुर्घटनामा मृत्यु भएकादेखि बाटोमा हिँड्दा हिँड्दै गोली लागेर ढलेकासम्म शहीदको सूचीमा चढेका छन्। राजनीतिक दलले राजनीतिक स्वार्थपूर्ति गर्ने दाउ र कतिपयले 10 लाख रुपियाँ पाउने लोभमा शहीद घोषणा गर्नुपर्ने माग अघि सार्दै आएका छन्। त्यही दबावमा फसेर सरकारले शहीदकै अवमूल्यन हुने गरी धमाधम जसलाई पनि शहीद घोषणा गर्दै आएको छ। हालसम्म 12,197 जनालाई शहीद घोषणा गरिसकेको सरकारले अझै 2,601 जना शहीद थप्ने तयारी गरेको छ। नयाँ शहीद थप्नका लागि प्रधानमन्त्री कार्यालयले मात्रै 1,604 जनाको सूची दिएको छ।
झन्डै 3000 छुट भएकाको चाहिँ शहीद घोषणा चाहिँ क्याबिनेटबाट फेरि प्रमाणित निर्णय भइसकेको छ, गृह मन्त्रालयबाट प्रमाणित भइसकेको छ र अब त्यो राजपत्रमा प्रकाशित गर्नको लागि अगाडि बढिसकेको छ। त्यसो गर्दा अर्को 3000 छुट भएका शहीदहरू पनि राष्ट्रिय शहीदमा घोषणा दर्ता भइ नै सकेको छ।
सरकारले 2,601 जना शहीद थपेसँगै नेपालमा शहीदको संख्या 14,798 पुग्नेछ। सायदै यतिका धेरै संख्यामा कुनै देशमा शहीद होलान् जति नेपालमा छन्। यहाँ सामान्य घटना दुर्घटनामा परेका व्यक्तिलाई पनि शहीद बनाउने क्रमले तीव्रता पाइरहेको छ। को हुन् शहीद, कसलाई राज्यले शहीदको दर्जामा राख्ने, कसलाई सामान्य सम्मान र राहत मात्रै दिने भन्ने कुरालाई सरकारले नछुट्याउनु नै दुर्भाग्यपूर्ण भएको विज्ञहरूको टिप्पणी छ। सरकार नै शहीदको अपमान गर्न सक्रिय भएको उनीहरूको बुझाइ छ।
जुन आफ्नो रोगले मरेको छ हस्पिटलमा विभिन्न खालमा, तर त्यो बेलामा त्यसरी छिराउन खोजियो जुन कुरो पछि थाहा भयो। अनि यसैले के भने वरिष्ठ नेताहरूले नै दबाब दिए त्यो बेलामा त्यो व्यक्तिलाई पनि शहीद भने। अनि त्यसको त्यो बेला हामीले पेन्सनको व्यवस्था गरेका थियौँ, यहाँहरूको जानकारीको लागि केही रकम मासिक वृत्तिको त्यो परिवारको लागि व्यवस्था गरेका थियौँ। त्यो लिनको लागि र त्यो शहीदमा दर्ज हुनको लागि नाम एनलिस्ट गर्नको लागि यस्तो खालका दबाबहरू पनि आउँथे। अब अहिले सुन्नुभएको छ एउटा सामान्य झडपमा केही भयो त्यो पनि शहीद हो। अनि सामान्य चाहिँ के हो, अब त्यो सम्झौता नै कस्तो हुन लाग्यो भने त्यो शहीद घोषणा नगरिहालेसम्म त्यो सम्झौतै नहुने। अनि सरकार यति कमजोर भयो कि त्यसमा सम्झौता गर्ने।
शहीदको मापदण्ड र आधार बनाउन भन्दै 2066 मङ्सिर 16 गते मोदनाथ प्रसितको संयोजकत्वमा र 2068 सालमा नवराज सुवेदीको अध्यक्षतामा दुईवटा आयोग बनेका थिए। तर यी दुवै आयोगको प्रतिवेदनलाई दराजमा थन्क्याउँदै सरकारले धमाधम शहीद थपिरहेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलो पटक प्रधानमन्त्री भएका बेला 2065 पुस 9 गते 6344 जनालाई एकै पटक शहीद घोषणा गरेका थिए। हजारौंको संख्यामा शहीदकै अपमान हुने गरी शहीद थपेको भन्दै सर्वसाधारणले समेत विरोध जनाउँदै आएका छन्। जथाभावी शहीद थपेर शहीद दिवसकै महत्त्व घटाएको विश्लेषण भइरहेको छ।
त्यो त अब सरकारमा बस्ने मान्छेले बुझ्नुपर्ने हो खास चाहिँ होइन। अब यो सरकार अब नेपाली जनताको सरकारै होइन यो। अब यो चार दलको तीन दलको गठबन्धनको सरकार हो कि उनीहरूले जे भन्यो त्यही कानुनमा बदलिन्छ के।
सरकारले धमाधम शहीद थपिरहँदा आज पनि सम्झिने अनुहार चाहिँ राणाकालमा प्रजातन्त्रका लागि जीवन उत्सर्ग गरेका धर्मभक्त माथेमा दशरथ चन्द, शुक्रराज शास्त्री र गङ्गालाल श्रेष्ठ नै हुन्। यी बाहेक अधिकांश शहीदको अनुहार स्वयं सरकारलाई पनि हेक्का छैन। मंगलबार शहीद दिवस मनाउँदै गर्दा हजार पटक सबै शहीदको अनुहार सम्झिन खोज्दा पनि सायद प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्झिन सकेनन् होला, किनकि यो देशमा शहीदको संख्या एउटा गाउँ होइन, पुरै नगरको जनसङ्ख्या बराबरको छ। आफैले बिर्सिने गरी शहीद थपेर कहिलेसम्म शहीदको अपमान गरिरहने हो, प्रश्न जनताले नै सरकारलाई गर्न थालेका छन्।
देश र जनताका लागि आहुति दिएका शहीदहरूको सम्झना र सम्मानमा विभिन्न कार्यक्रम गरी शहीद दिवस मनाइएको छ। दिवसका अवसरमा लैनचौरको शहीद स्मृति पार्कमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शहीदका सपना पूरा गर्न मन, वचन र कर्मले सबै क्रियाशील हुनुपर्नेमा जोड दिएका छन्। शहीदहरूले देखेका सपना र गरेको अठोटलाई शिरोधार्य गर्नुपर्ने भन्दै क्रान्तिका बाँकी कार्यभारहरू पूरा गर्न संकल्प गर्ने दिन भएको पनि उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा सङ्घर्ष गर्ने क्रममा बलिदान दिने शहीदहरू विगत, वर्तमान र भविष्यका निमित्त समेत सबैका लागि प्रेरणाका स्रोत र पथ प्रदर्शक रहेको बताए। आजको दिन महान शहीदहरूको स्मरणका साथै देश र जनताको मुक्ति एवं प्रगतिका निमित्त उनीहरूले देखेका सपना र गरेको अठोटलाई शिरोधार्य गर्दै क्रान्तिका बाँकी कार्यभार पूरा गर्न संकल्प गर्न आग्रह गरे।
राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा सङ्घर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत, वर्तमान र भविष्यका निम्ति समेत हामी सबैका लागि प्रेरणाका स्रोत र पथप्रदर्शक रहिरहनेछन्। आजको दिन महान शहीदहरूको स्मरणका साथै देश र जनताको मुक्ति एवं प्रगतिका निम्ति उहाँहरूले देख्नु भएको सपना र गर्नुभएको अठोटलाई शिरोधार्य गर्दै क्रान्तिका बाँकी कार्यभार पुरा गर्न सङ्कल्प गर्ने दिन पनि हो।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले शहीदले देखेका सपनालाई साँचो अर्थमा कार्यान्वयन गर्नका लागि अहिले सबैका बीचमा साझा संकल्प चाहिएको बताइन्। उनले जनताका चाहना बमोजिम सेवा सुविधा उपलब्ध गराउन स्वतन्त्रता र सँगसँगै समता र समुचित उपभोग गर्न शहीदहरूको सपना साक्षी राखेर एकजुट भएर काम गर्ने बेला आइसकेको बताइन्। समृद्धिको मूल आधार भनेको आर्थिक विकास र रोजगारी रहेको भन्दै यसलाई आर्थिक विकासलाई सार्थक बनाउनका लागि महानगरपालिकाले आफ्नो क्षेत्र र अधिकारभित्र रहेर काम गरिरहेको उनले उल्लेख गरिन्।
शहीदले देख्नु भएको सपना र त्यसलाई साँचो अर्थमा कार्यान्वयन गर्नका लागि भने अहिले हामी सबै बीचमा साझा संकल्प चाहिएको छ। जनताका चाहना बमोजिम सेवा सुविधा उपलब्ध गराउन, स्वतन्त्रता र सँगसँगै समताको समुचित उपभोग गर्न शहीदहरूको सपना साक्षी राखेर एकजुट भएर काम गर्ने बेला आइसकेको छ।
दिवसको अवसरमा काठमाडौँमा महानगरपालिकाले शान्ति बाटिकादेखि शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी निकालेको थियो। सुरक्षा निकायको ब्यान्ड टोली र मार्च पास्ट टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगी ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। नेपालमा हाल 12,197 शहीद छन्।
6 वर्षीय कार्यकाल पूरा गरेर आगामी फागुन 20 गते बिदा हुँदै गरेका राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल निकै उतार चढावपूर्ण रह्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको समर्थन गरेर विवादमा आएका तिमिल्सिनाले सुरुकै अवस्थामा चालक, सहयोगी तथा स्वकीय गरी 4 कर्मचारीको तलब आफैले बुझेपछि आलोचित बनेका थिए। यसबीचमा उनले पार्टी राजनीति भन्दा माथि उठेर काम गर्न नसकेको आरोप समेत खेप्नु पर्यो।
संविधानले नै राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान गरेका र स्थायी सदनमा गएर योगदान पुर्याउने परिकल्पना सहित बनेको राष्ट्रिय सभाको नेतृत्व गर्न पुगेका तिमिल्सिनाले आफ्नो पार्टी एमालेको राजनीतिभन्दा माथि उठेर काम गर्न नसकेको आरोप लाग्ने गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल पुस 7 गते र 2078 जेठ 8 गते गरेको प्रतिनिधि सभा विघटनलाई उनले समर्थन गरेपछि झन विवादित बनेका थिए। यति मात्रै होइन, कार्यकालको सुरुमा नै चालक, सहयोगी तथा स्वकीय गरी 4 कर्मचारीको तलब आफैले बुझेपछि उनको छवि झन विवादित बनेको थियो। पछि भने उनले यस कामलाई निरन्तरता नदिएको बताइएको छ। तत्कालीन प्रधानमन्त्री ओलीले संवैधानिक परिषदमा गरेको नियुक्तिमा संसद विघटन भएकाले संसदीय सुनवाई समिति नभएकाले तत्कालीन सभामुख अग्नि सापकोटाले कागजपत्र फिर्ता गरेका थिए। तर तिमिल्सिनाले नियुक्तिको बचाउ गर्दै सभामुख सापकोटाको विरोध गरेका थिए। तटस्थ र स्वतन्त्र भएर काम गर्नुपर्ने पदीय दायित्व बोकेका तिमिल्सिनाको कामप्रति अन्य दलले औँला ठड्याउने अवस्था समेत सिर्जना भयो। एमाले अध्यक्ष ओलीको वचन काट्न नसक्ने तिमिल्सिनाले तत्कालीन अवस्थामा ओलीले गरेका असंवैधानिक कदमको समर्थन गर्नु तथा तत्कालीन सभामुख अग्नि सापकोटालाई असहयोग गर्नु जस्ता कारणले उनको भूमिकामा प्रश्न उठ्यो। पछिल्ला अवस्थामा दोहोरो नागरिकता लिएका संसद सचिवालयका सचिव पदमप्रसाद पाण्डेलाई संसदको महासचिव नियुक्ति गर्न राष्ट्रपति समक्ष सिफारिस गरेपछि उनको थप आलोचना भएको छ। निष्पक्ष र स्वतन्त्र भएर राष्ट्रिय सभा चलाउने जिम्मेवारीमा पुगेका तिमिल्सिनाको काम पार्टी राजनीतिभन्दा माथि उठ्न नसकेको राष्ट्रिय सभाका सांसदहरू नै बताउँछन्।
राज्यसभाको अध्यक्ष भए तापनि जे भए तापनि खड्गप्रसाद ओलीज्यूको कार्यकर्ता नै हो के अरे, उहाँले नै बनाउनु भयो उहाँलाई। होइन भनेदेखि त्यति बेला उहाँभन्दा सिनियर नेताहरू एमालेमा थिए, राष्ट्रिय सभाको लागि चाहिँ उपयुक्त र उहाँभन्दा धेरै सिनियर नेताहरू थिए के अरे, तैपनि ओलीजीले गर्दाखेरि उहाँ बन्नुभयो। ओलीजीले भनेको कुरा हाम्रो अहिलेको सम्मानीय अध्यक्ष गणेश तिमिल्सिनाज्यूले काट्ने कुरा भएन नि त, एमाले पार्टी छोडेर अध्यक्ष हुनुभयो। व्यवहारमा चाहिँ कतिपय सवालमा त्यस्तो तटस्थता उहाँको चाहिँ देखिएन। ओलीजीलाई जे अनुकूल पर्छ, जे चाहिँ हितकर हुन्छ त्यो कदम उहाँहरूबाट भएको चाहिँ देखिन्छ।
राजनीतिक रूपमा प्रभावित भए पनि सभा सञ्चालनमा भने तिमिल्सिना निष्पक्ष रहेको भन्नेहरू पनि छन्।
संवैधानिक हिसाबले अब अध्यक्ष सभामुखहरू भइसके पछाडि त्यो अब कुनै पनि दलको सदस्य नरहने भन्ने नै हुन्छ। उहाँहरू दलभन्दा माथि नै उठेर समग्र राष्ट्रको हितमा, समग्र संसदको हितमा नै उहाँहरूले काम गर्ने हो। अब आम राजनीतिमा चाहिँ अब हजुरहरूले फिलिङ्स गरेको, मिडियाले फिलिङ्स गरेको अथवा नेताहरूले फिलिङ्स गरेको विषयहरू एक ठाउँमा अब त्यो आफैमा पनि त्यो त्यही खालको हो। र अब हामीले सभाभित्र र समितिभित्र चाहिँ त्यस्तो खालको चाहिँ आग्रह पूर्वाग्रह अथवा उहाँले राजनीतिक एक्टिभली लागेको अथवा त्यहाँ उहाँ सक्रिय भएको भन्ने अनुभूति चाहिँ हुन सकेको थिएन।
राष्ट्रिय सभाको गरिमामय पदमा बहाल रहेर पनि संसदीय निर्वाचनमा संसदमा एमाले दोस्रो पार्टी बनेपछि मङ्सिरको एक कार्यक्रममा उनले चुनावी नतिजाले सुखद संकेत नदिएको बताएका थिए। पछिल्लो अवस्थामा संवैधानिक परिषदमा विपक्षी दलका नेता ओली, एमालेको पृष्ठभूमिका सभामुख देवराज घिमिरे र तिमिल्सिनाका कारण संवैधानिक परिषदमा प्रधानमन्त्री प्रचण्डले चाहेजस्तो नियुक्ति प्रक्रिया अगाडि बढाउन सकेनन्। बिना प्रयोजन भए पनि उनले विदेश भ्रमणका लागि तालिका बनाउन राष्ट्रिय सभाका सचिवलाई निर्देशन दिने गरेको समेत बताइन्छ। सरकारी खर्चमा गत वर्ष रुवान्डाको एक कार्यक्रममा सहभागी भएका तिमिल्सिनाले त्यही खर्चमा लन्डनको यात्रा समेत गरेका थिए। उनको विदेश भ्रमण अस्वाभाविक भनेर अर्थ मन्त्रालयले समेत बजेट रोक्का गरेको बताइन्छ। 6 वर्ष बीचमा सांसदहरूको अन्तर्राष्ट्रिय फोरम इन्टर पार्लियामेन्ट युनियन लगायत गरी पटक पटक दर्जन मुलुकको भ्रमण गरेर संसदीय अभ्यासबारे अध्ययन गरेका तिमिल्सिनाले राष्ट्रिय सभाको गरिमा राख्न भने नेतृत्वदायी भूमिका समेत खेल्न नसकेको आरोप लाग्ने गरेको छ।
दलहरू जसले सदस्यको रूपमा त्यहाँ पठाए ती दलहरूको भूमिका हुन्छ कि आफ्ना सदस्यहरूलाई कसरी प्रभावकारी भूमिका खेल्न लगाउने, कसरी त्यही कुरामा मात्रै दत्तचित्त भएर लाग्ने बनाउने भन्ने दलहरूको कुरा हुन्छ, पार्लियामेन्ट दलहरूको कुरा हुन्छ।
जहाँसम्म मेरो कुरा छ, राष्ट्रिय सभाको अध्यक्षले प्रभावकारी बनाउनको लागि उहाँहरूले विचार राख्नलाई कहीँ अवरोध पनि गरेका छैन। राम्रो ढङ्गले जाने कुरामा मैले जहिले पनि सबैलाई बिना भेदभाव म दावाका साथ भन्छु, मभन्दा पूर्ववर्ती या राष्ट्रिय सभा होस् या प्रतिनिधि सभाका कसैको तुलनामा पनि मेरो बढी पक्षपातपूर्ण भएको कहीँ पनि छैन।
पर्वत जिल्लाको मोदी गाउँपालिका 7 का तिमिल्सिना राष्ट्रिय सभा निर्वाचन अघि नेकपा एमालेको पोलिट ब्युरो सदस्य एवं प्रदेश 4 को पार्टीको सहसंयोजक थिए। 2074 फागुनमा राष्ट्रिय सभामा निर्वाचित भएका तिमिल्सिनालाई एमाले अध्यक्ष ओलीको जोडबलमा 2074 फागुन 30 गते राष्ट्रिय सभा अध्यक्षमा निर्विरोध निर्वाचित गरिएको थियो। 6 वर्षे कार्यकाल पूरा गरेर आगामी फागुन 20 गते राष्ट्रिय सभाबाट बिदा हुँदै गरेका तिमिल्सिनाले राजनीतिमा फेरि फर्कने नफर्कने बारे निर्णय लिइसकेका छैनन्।
नारायणहिटी हत्याकाण्ड भएको 22 वर्षपछि पुनः छानबिनको माग उठ्न थालेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले यस हत्याकाण्डमा आफूमाथि गलत आरोप लगाइएको भन्दै बचाउ गरेपछि यो विषय पुनः चर्चामा आएको हो। शाहको अभिव्यक्तिपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व युवराज दिपेन्द्र निर्दोष रहेको बताए भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हत्याकाण्डको पुनः छानबिन गर्ने प्रतिबद्धता जनाएका छन्।
2058 जेठ 19मा घटेको नारायण हिटी दरबार हत्याकाण्ड नेपालीहरूको मानसपटलमा अझै पनि ताजै छ। घटनाबारे तत्कालीन प्रधान न्यायाधीशको अध्यक्षतामा गठित सत्य तथ्य छानबिन आयोगले युवराज दिपेन्द्रले आवेगमा गोली चलाउँदा घटना हुन पुगेको निष्कर्ष निकाले पनि नेपाली जनताले पत्याएका छैनन्। फलत यो विषय पटक पटक बहसमा आउने गरेको छ। हालै पूर्व राजा ज्ञानेन्द्र शाहले यस हत्याकाण्डमा आफूलाई जोडेर अन्याय गरिएको अभिव्यक्ति दिएपछि हत्याकाण्डको पुनः छानबिन गर्नुपर्ने चर्चा चलेको छ। शाहले सो प्रकरणमा आफूलाई मुछ्नु दुर्भाग्यपूर्ण भएको बताएका थिए।
चिरकाल पर्यन्त सुरक्षित रहोस् भनेर आफ्नो श्रीपेच राष्ट्रलाई सुम्पिएको थिए। हामी देशमै छौँ, आज पनि देशमै रहेर हामीले देशको गौरव गाथा गाइरहेका छौँ। यसमा सनातनदेखि रहिआएको सुमधुर सामाजिक सम्बन्धलाई बिथोलेर देशको भलो हुँदैन। यो कुरामा अहिले पनि हाम्रो अडान कायम छ।
पूर्व राजा आफै न्यायाधीश बन्दै दरबार हत्याकाण्डको व्याख्या गर्न थालेपछि राजनीतिक दलका नेताहरू रुष्ट बनेका छन्। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले शाहको अभिव्यक्तिको खण्डन गर्दै यो काण्डमा पूर्व युवराज दिपेन्द्र शाह निर्दोष रहेको दावी गरे। ओली यतिमै रोकिएनन्। नारायण हिटी हत्याकाण्ड भएकै दिन नेपालमा राजतन्त्रको अन्त्य भएको जिकिर समेत गरे। साथै उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कुशको राजाको संज्ञा दिँदै पुनः सक्रिय शासनमा फर्किने सपना नदेख्न आग्रह गरे।
यस्ता वाहियात कुराहरूका पछाडि पनि नेपाली जनता कुद्नुहुन्छ। त्यो एउटा भयानक षड्यन्त्र थियो। त्यस षड्यन्त्रले तत्काल राजा, रानी, युवराज, अधिराजकुमार, अधिराजकुमारी अन्त्य गर्यो। राजतन्त्र समाप्त भयो। राजाको जेठो छोरो राजा हुन्छ। जेठो त के कान्छो सान्छो सबै मारिसकेपछि राजतन्त्र समाप्त भयो।
ओलीको अभिव्यक्तिपछि यो नारायण हिटी हत्याकाण्डले थप राजनीतिक रूप लिएको छ। ज्ञानेन्द्रको अभिव्यक्तिप्रति नेताहरूले आपत्ति जनाउने क्रम बढ्दै गएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत यो विषयमा प्रतिक्रिया दिन भ्याएका छन्। उनले सरकारले यो घटनाको छानबिन गर्ने बताउँदै आएका छन्।
पूर्व राजाले जे बोलेका छन्, बोल्नै नहुने कुरा बोलेका छन्। दरबार हत्याकाण्डबारे फेरि एकचोटि छानबिनतिर सरकार अगाडि बढ्दैछ।
2058 जेठ 19 गते राति तत्कालीन नारायण हेटी राजदरबारमा शुक्रबारे रात्रि भोजका दौरान अकल्पनीय हत्याकाण्ड भएको थियो। उक्त घटनामा तत्कालीन राजा वीरेन्द्र र उनको परिवारका सबै सदस्य मारिएका थिए भने पूर्व राजा ज्ञानेन्द्र पत्नी कोमललाई गोली लागेको थियो। तत्कालीन शाहजादा पारस दरबारमै सकुशल रहेका थिए। वीरेन्द्रको वंशनाश हुनु र ज्ञानेन्द्रको परिवार सुरक्षित रहनुले यस प्रकरणमा जनतवरबाट अनेकन जिज्ञासा उठेका थिए। तत्कालीन समयमा राजतन्त्रको जगजगी रहेकाले छानबिन समितिले प्रभावमा परेर प्रतिवेदन तयार पारेको आरोप पनि लाग्ने गरेकाले यस प्रकरणको पुनः छानबिन गर्ने विषयलाई नागरिकले सकारात्मक मानेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सन् 2023मा नेपालको सुशासनको अवस्थामा 2 स्थान सुधार भएको तथ्याङ्क सार्वजनिक गरेको छ। यो तथ्याङ्कमा गत वर्षभन्दा 1 अङ्क र 2 स्थानको सुधार देखा परे पनि नेपालको स्थिति गत वर्षहरूमा जस्तै कमजोर देखिएको हो।
दुई चार स्थान तलमाथि भए पनि, दुई चार अङ्क घटबढ भए पनि नेपाल फेरि पनि भ्रष्ट मुलुकमा दर्ज भएको छ। अघिल्लो वर्षको तुलनामा 2 स्थान उक्लिँदै नेपाल भ्रष्ट मुलुकहरूको सूचीमा नेपाल 108औं स्थानमा दर्ज भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको सन् 2004 को प्रतिवेदनले नेपाल भ्रष्टाचार सूचाङ्कमा 2.8 अङ्कसहित 146 देशमा 90औं स्थानमा देखिएकोमा सन् 2011मा 2.2 अङ्कसहित 183 देशमा 154औं, 2015मा 27 अङ्कसहित 168 देशमा 130औं, 2021मा 33 अङ्कसहित 180 देशमा 117औं र 2022मा 34 अङ्कसहित 180 देशमा 110औं स्थानमा थियो। यस वर्ष नेपाल 35 अङ्कका साथ 108औं स्थानमा छ। तुलनात्मक रूपमा नेपालको स्तर केही सुधार भए पनि अवस्था भने जिउका त्यौँ नै देखिन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार 40 भन्दा कम अङ्क प्राप्त गर्ने देश अत्याधिक भ्रष्टाचार हुने देशमा पर्दछ। पछिल्लो समय विश्व bank, World Economic Forum, Global Insights Rating, World Justice Project, Bertelsmann Sustainable Governance र भेराइटी अफ डेमोक्रेसी लगायतका संस्थाहरूको प्रतिवेदन एवं विभिन्न 10वटा सूचाङ्कहरूलाई आधारका रूपमा लिई तयार पारिएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदनले नेपालमा भ्रष्टाचार गहिरो र संस्थागत रहेको पुष्टि गरिरहेको विषय त एक पाटो रह्यो, तर विकसित हुँदै गएको सामाजिक सञ्जाल, अनलाइन पत्र पत्रिका, सूचनामा सहज पहुँच लगायतको अवस्थाबाट बिस्तारै सबै सर्वसाधारणले सहजै बुझ्ने गरी र धेरैले भोग्ने गरी नै नेपालमा भ्रष्टाचार झाँगिएको तथा समाज र राज्यको प्रत्येक तह र तब्कामा जरा गाडेको स्पष्ट छ। भ्रष्टाचार विरुद्धको जनचाहना सम्बोधन गर्न सरकार यथाशीघ्र अति गम्भीर हुन जरुरी देखिएको छ। संसदमा विचाराधीन रहेका भ्रष्टाचार विरोधी ऐन कानूनलाई फितलो बनाउने प्रयास रोक्नुपर्ने, राजनैतिक व्यक्ति उप भ्रष्टाचारका मुद्दामा निष्पक्ष अनुसन्धान तथा कारवाही गर्न जरुरी रहेको ट्रान्सपरेन्सी इन्टरनेसनलको ठहर छ। त्यस्तै मन्त्री परिषदको नीतिगत निर्णयका नाममा भ्रष्टाचारको अनुसन्धानबाट उन्मुक्ति पाउने व्यवस्थाको अन्त्य गर्नुपर्नेमा समेत जोड दिइएको छ।
सरकारहरू भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा असफल रहेका छन्। कमजोर न्याय प्रणालीले भ्रष्टाचारलाई मलजल पुर्याएको छ। निरङ्कुश हुन वा लोकतान्त्रिक नेताहरूले न्यायलाई अवमूल्यन गरेकाले भ्रष्टाचारमा दण्डहीनता बढेको छ। सीपीआई 2023मा नेपाललाई 100 अङ्कमा 35 अङ्क 108औं स्थान दिइएको छ।
सार्वजनिक पदाधिकारीमाथिको प्रश्न, अन्तर्देशीय भ्रष्टाचार र शक्तिमाथिको नियन्त्रणलाई पनि प्रमुख चुनौती देखिएको छ। तिनै तहको निर्वाचन सम्पन्न भएपछि पनि नेपालमा शासनको अवस्थामा कुनै सुधार नआएको ट्रान्सपरेन्सी इन्टरनेसनलको ठम्याइ छ। यो वर्ष 180 देश सम्मिलित सूचाङ्कमा डेनमार्क 90 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालिया 11 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा सूचीकृत छ। दक्षिण एसियामा अफगानिस्तान र बङ्गलादेश बाहेक अन्य मुलुकमा सुशासनको अवस्था नेपालको भन्दा राम्रो छ। सन् 2023मा दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटान 26, भारत 93, मालदिप्स 93, श्रीलङ्का 115, पाकिस्तान 133, बङ्गलादेश 149 र अफगानिस्तान 162औं स्थानमा छन्।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेश सरकारले नेताहरूको सेवा सुविधा थप्ने गरी ल्याएको अध्यादेशको विरोध गरेका छन्। मंगलबार विराटनगर महानगरपालिका वडा नम्बर 7 मा समुदायमा कांग्रेस अभियानको सुरुवात गर्दै कोइरालाले मुलुकको आर्थिक अवस्था जर्जर भइरहेको बेला नेताहरूलाई सेवा सुविधा थप्ने भन्दा पनि घटाउनु पर्ने बताए। नेता कोइरालाले मुलुकको अर्थतन्त्र चरम सङ्कटमा परेका बेला कतिपय उद्योग धन्दा, कल कारखाना तथा संस्थाहरू बन्द हुने अवस्थामा पुगेको बेला सांसदहरूलाई सेवा सुविधा थप गर्ने कुराले पीडाबोध गराएको बताए। उनले मुलुकको आर्थिक अवस्थाबारे सबै राजनैतिक दलहरू संवेदनशील बन्नुपर्ने बताउँदै मुलुकमा आर्थिक सङ्कटका साथै आर्थिक अपराध पनि बढ्दै गएको धारणा राखे।
यही प्रदेशमा एउटा अध्यादेश आयो भन्ने मैले सुने। हामी एकातिर मितव्ययिताको कुरा गरिरहेका छौँ, देशमा आर्थिक सङ्कट छ भनेर भनिरहेका छौँ, तर अर्कोतिर तपाईँ सुविधाहरू थप्दै हुनुहुन्छ। सुविधाहरू घटाउनु पर्ने ठाउँमा हामी सुविधाहरू थपिरहेको सुनिरहेका छौँ। यसले हामीलाई, नेपाली कङ्ग्रेसका सबै साथीहरूलाई अत्यन्त पीडा हुन्छ।
उनले मुलुकको प्रधानमन्त्रीबाटै 3000 शहीद थप्ने कार्यले शहीदहरूको अवमूल्यन हुने जिकिर गरे। कार्यक्रममा सहभागीहरूले नेपाली कांग्रेसले आफ्नो सिद्धान्तलाई व्यवहारमा परिणत गर्न नसकेको गुनासो समेत गरेका थिए।
आजदेखि देशभरका सम्पूर्ण सरकारी कार्यालय अपराह्न 5 बजेसम्म खुलेका छन्। सरकारले 2079 साल चैत्र 2 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी माघ 16 देखि कार्यालय समय बिहान 10 देखि अपराह्न 5 बजेसम्म हुने जनाएको थियो। सरकारले गत कार्तिक 16 गतेदेखि यही माघ 15 गतेसम्म बिहान 10 देखि अपराह्न 4 बजेसम्म कार्यालय समय तोकेको थियो। वैशाख 1 गतेदेखि कार्तिक 15 गतेसम्म र माघ 16 देखि चैत्र मसान्तसम्म कार्यालय समय साँझ 5 बजेसम्म सञ्चालन हुनेछ। शुक्रबारका दिन बिहान 10 देखि अपराह्न 3 बजेसम्म कार्यालय खुल्ला रहने गृह मन्त्रालयले जनाएको छ। सरकारले दिउँसो 1:30 देखि 2 बजेसम्म खाजा खाने समय निर्धारण गरेको छ।
सरकारले सार्वजनिक क्षेत्रभित्र धुम्रपान गर्न प्रतिबन्ध लगाएको छ। अत्याधिक भिडभाड हुने क्षेत्रमा धुम्रपान गर्दा अन्य नागरिकमा समेत असर पर्ने भन्दै यस्तो निर्णय गरिएको हो। तर देशकै प्रशासकीय केन्द्र सिंहदरबारमै यो नियमको पालना भएको पाइएको छैन।
सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थको सेवन मात्रै होइन, बिक्री वितरणमा समेत रोक लगाइएको छ। यो नियम प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा लागू नहुने कुरै भएन। तर सरकारले ल्याएको यो नियमलाई प्रधानमन्त्री तथा मन्त्रीहरूको कार्यालय रहेको यही सिंहदरबारमा नै कार्यान्वयन हुने गरेको छैन।
यति बेला हामी सिंहदरबार परिसरमा छौँ र सिंहदरबार परिसरभित्र यो नियमको कतिको पालना भएको छ या छैन, के छ, आज हामी त्यो तपाईँलाई देखाउने नै छौँ।
यो चुरोट यो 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 हाम्रो निषेधित क्षेत्र हो नि त यो भनेको होइन। पक्कै पनि यो चाहिँ सिंहदरबारको परिसर हो र यो हामीले देखिरहेको यो क्यान्टिनमा चाहिँ अहिले देख्नुभन्छ यो यसरी चुरोटको ठुटाहरू छ होइन। विशेष गरी चाहिँ यसरी राखिएको छ। पक्कै पनि धुम्रपान निषेधित क्षेत्र हामीले सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थलाई चाहिँ निषेध गरेका छौँ, नागरिकलाई सिकाउँछौँ हामीले धुम्रपान गर्नु हुँदैन भनेर चाहिँ, तर यो नियम सिंहदरबारमै पालना हुँदैन।
यो धेरै भइसक्यो नि बेच्न छोडेको चाहिँ, पहिला पहिला बेचिन्थ्यो अनि धेरै वर्ष भइसक्यो मानौँ भन। अहिले चाहिँ के गर्छ भने आफै चाहिँ ल्याउनुहुन्छ। अब मैले खास खाने मान्छेहरू मान्यज्यू होइन, विशिष्ट श्रेणीका व्यक्तिहरूलाई ल चुरोट नखानुहोस् यहाँ हुँदैन भनेर मैले पठाउनु मिल्दैन होइन। उहाँ आफै खानुहुन्छ तर भित्र बसेर चाहिँ व्यवस्थित रूपमा चाहिँ खानुहुन्छ, त्यति मात्र।
भनेपछि यो क्यान्टिनमा यो सिंहदरबारभित्रै माननीयज्यूहरूले नै यो नियम मान्नु भएन भन्ने कुरा हो नि त होइन।
त्यो हो।
सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 को दफा 4 मा चाहिँ यो सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको सेवन गर्न नपाइने व्यवस्था रहेको छ भने दफा 5 मा चाहिँ सार्वजनिक निकायलाई धुम्रपान तथा सुर्तीजन्य सेवन निषेधित क्षेत्र तोक्नुपर्ने व्यवस्था छ। सोही अनुसार सिंहदरबारलाई पनि धुम्रपान निषेधित क्षेत्र तोकिसकिएको अवस्था छ। अहिले यति बेला हामी कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको अगाडि छौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको अगाडि हुँदै गर्दाखेरि तपाईँले देखिरहनु भएको छ, अहिले हामी यो प्राङ्गणमा छौँ र कानुन नियम सबैले मान्नुपर्छ र कानुन र नियमको जुन पालना गराउने निकायहरूले नै यसको पालना गरेनन् भने के होला, तपाईँले देखिरहनु भएको छ। अहिले यो चुरोटको ठुटा हो र हामी चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको अगाडि हुँदै गर्दा यो कानुन मन्त्रालयकै अगाडि यो चुरोटको ठुटा कहाँबाट आयो?
नियम कानुन बनाउने र अनुगमन गर्ने निकायहरूकै हालिमुलीमा रहेको सिंहदरबार आफै नियम कानुन उल्लङ्घन गर्ने अखडा बनेको छ। यहाँ खुलेआम सुर्ती गुर्खा खाएर फालिएका फोहोरहरू यत्रतत्र भेटिन्छन्, तर नियमन र अनुगमन गर्ने निकायहरूले यी सबै दृश्य देख्न सकेका छैनन्।
यी हुन्छन्। अब यो ठ्याक्कै यो हाम्रो चाहिँ नि हाम्रो अफिसको मात्रै चाहिँ यो क्षेत्रभित्र पर्छै पर्दैन, यो विषयमा त छलफलकै विषय छ, यो मैले अहिले ठ्याक्कै अहिले भन्न सक्दिनँ। तर के चाहिँ हो भने एउटा नागरिकको हिसाबले कहीँ कसैले चाहिँ, किनभने हामीसँग त कानुन त छ, सार्वजनिक रूपमा गर्न पाइँदैन भन्ने, त्यो चाहिँ सार्वजनिक रूपमा गरेको देखियो भने कहीँ कसैले पनि त्यो भन्न पाउँछ। हामी सबैले चाहिँ नि यो विषयमा छलफल अब हाम्रो चाहिँ नि एसएमटी जुन बैठकमा हामी चाहिँ यी कुराहरू उठान गर्छौँ।
अत्याधिक भिडभाड हुने क्षेत्रहरूमा समेत चुरोट तान्दै निर्धक्कसँग हिँड्नेहरूको कमी छैन। विशेष गरी पशुपति क्षेत्र, पाटन दरबार स्क्वायर, स्वयम्भू क्षेत्र जस्ता सार्वजनिक स्थानहरूमा चुरोट वा सुर्तीजन्य पदार्थ सार्वजनिक स्थानमै सेवन गर्ने घटनामा कुनै कमी आएको पाइँदैन।
तार भूमिगत गर्न तथा मेलम्चीको पानी वितरण सञ्जाल विस्तार गर्न उपत्यकामा मुख्य तथा भित्री सडकहरू पटक पटक खन्ने काम भइरहेको छ। यी सेवा प्रदायकहरू बीच समन्वय हुन नसक्दा एउटै सडक पटक पटक खन्ने, अलपत्रै छोड्ने क्रम निकै बढेको छ। चिल्लो सडक र फुटपाथ भत्काएर भद्रगोल छाड्दा काठमाडौँका अधिकांश भित्री सहरी क्षेत्र कुरूप बन्दै गएको छ।
पछिल्लो समय काठमाडौँ उपत्यकावासीले भोगिरहेको प्रमुख समस्या अस्तव्यस्त सडक। यति बेला काठमाडौँका मुख्य भित्री सडक र फुटपाथमा मेलम्चीको नयाँ वितरण सञ्जाल विस्तार तथा तार भूमिगत गर्ने नाममा धमाधम खन्ने काम भइरहेको छ। समन्वयको अभावका कारण खनिएका सडक अलपत्र छोड्दा सहर कुरूप भइरहेको छ। घरि विद्युत प्राधिकरणले तार भूमिगत गर्न, घरि मेलम्ची खानेपानी आयोजनाले पाइप बिछ्याउन ठाउँ ठाउँमा जथाभावी सडक खन्ने गरिएको छ, जसले यी सडक भएर यात्रा गर्ने यात्रु, सवारी, पैदल यात्रु र स्थानीयलाई धुलोले दिनौसम्म दुःख दिएको छ।
भरजाम खाल्टाखुल्टी त मोटरसाइकल गाडी चलाउनै गाह्रो भइसकेको छ। प्रत्येक 6-6 महिनामा खाल्टो खन्ने, 6-6 महिनामा पोर्ने, के गरे यो हामीले बुझ्न पनि सकेनौँ होइन। प्रधानमन्त्रीज्यूहरू चार चारवटा प्रधानमन्त्रीले उद्घाटन गर्ने, उद्घाटन गरेपछि ती काम सम्पन्न गर्नु पर्यो। अहिले 32-34 वर्ष भयो, हामी सानो बच्चा बेलामा सुरु गरेको पानी, खानेपानी अहिलेसम्म घरमा खानै नि पाएको छैन, आएको पनि छैन मेलम्चीको पानी।
मेलम्ची खानेपानीको नयाँ वितरण सञ्जाल विस्तारको काम मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय PID गरिरहेको छ भने विद्युत प्राधिकरणले तार भूमिगतको काम पनि गरि नै रहेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार यी निकायहरूबीच समन्वय समिति पनि बनेको छ, तर एउटै सडक भिन्न भिन्न प्रयोजनका लागि पटक पटक खन्ने र खनेको माटो असरल्ल छाड्ने, खाल्डो नपुर्ने र समयमै कालोपत्रे नगर्ने समस्याले पनि समन्वय समिति प्रभावकारी बन्न नसकेको प्रष्ट हुन्छ।
त्यो अलिकति समन्वय चाहिँ नभएकै छ त्यो विषय, जस्तै काम गर्ने कुरामा चाहिँ, किन यहाँले देख्नु भएको छ बल पिच गरिरहेको हुन्छ, ढलको पाइप ल्याएर बिछाइरहेको अथवा माथि छ होइन। त्यसको लागि त अलिकति समस्या देखिएको छ। अब त्यसको लागि अब मैले व्यक्तिगत भन्दाखेरि चाहिँ एउटै संस्थाबाट एउटै उसबाट चाहिँ जस्तो विदेशमा हामीले सुनिन्छ, जस्तो सडक अब जति यो युटिलिटी हुन्छ नि त्यो चाहिँ एउटै संस्थाबाट सञ्चालन हुनुपर्छ, अनि मात्रै यो सल्भ हुन्छ।
केयुकेएल त झन मेलम्चीको नयाँ सञ्जाल विस्तार गर्दा खनिएका सडक बनाउन बजेट नै अभाव भएको दावी गर्दै आएको छ। केही समय अघि सडक विभागले विद्युत प्राधिकरणलाई तार बिछ्याउन अनुमति दिनै रोकेको थियो। त्यसैगरी प्राधिकरण र PIDलाई काम गरेपछि सडक आफै मर्मत गर्न समेत वारेन्ट जारी गरेको थियो। तर सडक खन्न प्रतिस्पर्धा गर्ने तर बनाउन कुनै हतार नगर्दा खाल्डा खुल्डी र धुलोले स्थानीयको जनजीवन तथा जनस्वास्थ्यमा गम्भीर असर पुर्याइरहेको छ।
लुम्बिनी विकास कोषले नवलपरासी स्थित रामग्राममा रहेको गौतम बुद्धको अस्थि धातु समाधि गरिएको क्षेत्रमा उत्खनन एवं बौद्ध स्तूप निर्माण गर्न बिना प्रतिस्पर्धा निजी कम्पनीलाई दिने समझदारी विवादित बनेको छ। कोषले सर्वसाधारणको 116 बिघा जग्गा अधिग्रहण हुने गरी 120 बिघा 99 वर्षका लागि लिजमा दिने गरी समझदारी भएपछि त्यसको चौतर्फी आलोचना भएको छ।
लुम्बिनी विकास कोषले नवलपरासी स्थित रामग्राममा रहेको गौतम बुद्धको अस्थि धातु समाधिस्थ गरिएको क्षेत्र बिना प्रतिस्पर्धा उत्खनन र स्तूप निर्माणका लागि निजी कम्पनीलाई दिने गरी प्रक्रिया अगाडि बढाएपछि त्यसको विरोध भएको छ। पुरातत्व विभाग, पर्यटन मन्त्रालय र अर्थ मन्त्रालयको लिखित असहमतिका बीच कोषका उपाध्यक्ष ल्यार्का लामाले उक्त क्षेत्र लिजका लागि प्रक्रिया अगाडि बढाएका हुन्।
कोषले सर्वसाधारणको 116 बिघा जग्गा अधिग्रहण हुने गरी 120 बिघा जग्गा बिना प्रतिस्पर्धा 99 वर्षका लागि लिजमा दिने समझदारी गरेपछि त्यसको चौतर्फी विरोध भएको हो।
सबै सम्पत्तिहरू यस्तै लिजमा बेच्दै जाने क्रममा अब हाम्रो एउटा अष्टधातु भएको रामगोनालाई पनि यस्तो लिजमा दिने भन्ने कुराहरू भइरहेको छ। यो वास्तवमा अब यसलाई ठिक मानिएको छैन, होइन। कहिले गौतम बुद्ध हाम्रो पनि भनिरहेको हुन्छ, कसैले हाम्रो गौतम बुद्ध हो भनेर कुराहरू छिमेकी राष्ट्रले पनि गरेको कुराहरू आइरहेको छ। त्यही क्रममा अब यसलाई लिजमा दियो भने त भोलि बिहान त यो समेट्दै जाने हो भने त सबै हाम्रो हो भन्ने जस्तो लाग्छ मलाई।
रामग्राम स्तूपलाई लिजमा दिनु उपयुक्त हुँदै हुँदैन, किनभने पछि हामी हेऱ्यौँ भने यसको अस्तित्वमा खतरा पर्न सक्छ। यो खासमा यसको संरक्षण गर्ने उत्तरदायित्व हाम्रो स्थानीय निकाय लगायत सरकारले, नेपालको सरकारले आफै लिनपर्छ।
यता प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले बिना प्रतिस्पर्धा लिजमा दिने कोषको निर्णयमाथि छानबिन थालेको छ। समितिले पर्यटन मन्त्रालय र कोषलाई यो विषय सम्बन्धी सम्पूर्ण कागजातहरू 7 दिनभित्र उपलब्ध गराउन मंगलबार पत्रचार समेत गरेको छ। समितिले अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय र पुरातत्व विभागको लिखित असहमति हुँदाहुँदै किन लिजमा दिने सहमति गरिएको हो भन्नेबारे मुख्य चासो राखेर पत्रचार गरेको छ। समझदारीमा रामग्राममा अस्थिधातु उत्खनन तथा स्तूपा र विभिन्न देशका बौद्ध विहार तथा अन्य भौतिक संरचना निर्माण गर्ने भनिएको छ। त्यसका लागि स्थानीयको करिब 116 बिघा, कोषको 75 कट्ठा र पुरातत्व विभागको 10 कट्ठा जमिन एकीकृत गरेर निजी कम्पनीलाई लिजमा दिइनेछ। स्थानीयको जग्गा अधिग्रहण गर्ने जिम्मेवारी कोषको हुनेछ भने उपभोग मोक्ष फाउन्डेसनले र व्यवस्थापन प्रमिस्ड ल्यान्डले गर्नेछ। तर त्यसका लागि कुनै प्रतिस्पर्धा भएको छैन। परियोजनाका लागि पृष्ठभूमिमा केही व्यक्ति पहिलेदेखि सक्रिय भए पनि लगानी र प्रक्रिया पारदर्शी नभएकाले फाइल अगाडि बढ्न सकेको थिएन। ल्यार्क्याल गत साउनमा कोषको उपाध्यक्ष भए लगतै प्रक्रिया तीव्र पारिएको हो। करिब 7 अर्ब अनुमानित लागत देखाइएको यो परियोजनाका लागि सिंगापुरमा कार्यालय रहेको भनिएको मोक्ष फाउन्डेसन मुख्य लगानीकर्ता र प्रमिस्ड ल्यान्ड व्यवस्थापक हुने गरी समझदारी गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालका घरबेटी तथा विवादास्पद निर्माण व्यवसायी शारदा प्रसाद अधिकारीका छोरा निकेश प्रमिस्ड ल्यान्डका सञ्चालक हुन्। दाहाल प्रमुख अतिथिका रूपमा उपस्थित भएर मङ्सिर 26मा रामग्राममा स्तूपा निर्माण र उत्खनन परियोजनाको शिलान्यास गरिएको थियो। समझदारी अनुसार यी कम्पनीले रामग्राम क्षेत्रको जग्गा विक्रम सम्वत 2179 सालसम्म लिजमा चलाउनेछन्। तर सर्वसाधारणको जग्गा कसरी अधिग्रहण गर्ने र त्यसका पूर्व शर्त के हुने भन्ने बारे भने कुनै समझदारी भएको छैन। मोक्ष फाउन्डेसनका कार्यकारी निर्देशक जेम्स सिंहले लगानी प्रतिबद्धता गरेको र प्रमिस्ड ल्यान्डले व्यवस्थापन गर्ने भएकाले प्रक्रिया अघि बढाइएको कोषले जनाएको छ। शर्तहरू सम्बोधन नभई ऐतिहासिक सम्पदा उत्खनन गर्न नहुने भन्दै पुरातत्व विभाग, पर्यटन मन्त्रालय र अर्थ मन्त्रालयको असहमति हुँदाहुँदै कोषका उपाध्यक्ष ल्यार्क्याल लामाले भने प्रक्रिया अघि बढाएका छन्। यो प्रक्रिया अनुसार सर्वसाधारण नेपाल सरकार कोषकै स्वामित्वको 120 बिघा भन्दा बढी जग्गा 99 वर्षका लागि निजी कम्पनीलाई सुम्पन लागि हो। प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले शहीद परिवारलाई सरकारले बेवास्ता गरेको भन्दै चिन्ता व्यक्त गरेका छन्। शहीद दिवसका अवसरमा रिपोर्टर्स क्लब नेपाल मकवानपुर शाखाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै देशमा भएका हरेक परिवर्तनमा महान शहीदहरूले पुर्याएको योगदानलाई सरकारले कदर गर्नुपर्ने बताएका छन्। उनले कैयौं शहीद परिवारले सामान्य उपचार समेत नपाएको भन्दै तिनै तहको सरकारको ध्यानाकर्षण गराएका छन्।
तर वासुदेव घिमिरेको बुवाको पीडा अत्यन्त मार्मिक छ। उहाँले मसँग भावविभोर हुँदै भन्नुभयो, मैले उपचार गर्ने खर्च पाइनँ र आज वासुदेव घिमिरेको बुवालाई उपचार गर्ने खर्च बागमती प्रदेशको सरकारले बेहोर्नुपर्छ। मेरो नयाँ प्रस्ताव आज म आग्रह गर्न चाहन्छु तपाईँहरू भविष्य भएका नेताहरूलाई साक्षी राखेर, र म बुवालाई भन्न चाहन्छु, वासुदेव घिमिरेको बुवा मेरो पनि बुवा हो, शहीदको बुवा भनेको मेरो पनि बुवा हो, यो देशको बुवा हो। त्यसैले उहाँको उपचार आजबाट सरकारले गर्नेछ, बागमती सरकारले गर्नेछ, होइन भने मुख्यमन्त्री म आफै गर्नेछु।
अध्यक्ष धमलाले ध्यानाकर्षण गराएपछि बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले शहीद परिवार, शिक्षा, स्वास्थ्य लगायतका अति आवश्यक विषयमा प्रदेश सरकार गम्भीर भएको बताए।
ऋषिजी नेता, म चाहिँ पत्रकार बन्नु पर्ला जस्तो उहाँले त्यो अनुभूति गराउनु भयो। राजनीतिक क्षेत्रमा ऋषिजीलाई स्वागत छ, किनकि राजनीतिक क्षेत्रमा पत्रकारिता क्षेत्रबाट थुप्रै महानुभावहरू, थुप्रै व्यक्तित्वहरू प्रवेश गरिराख्नु भएको छ।
त्यस्तै बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गंगा नारायण श्रेष्ठले धमलालाई राजनीतिमा आउन आग्रह गरेका छन्। आफूहरूभन्दा राम्रोसँग बोल्ने र जनतामाझ लोकप्रिय रहेका कारण राजनीतिमा आउनुपर्ने मन्त्री श्रेष्ठले बताए।
म आज राणा शासनको विरुद्ध आवाज उठाउने लड्ने ती महान शहीदहरू, त्यसैगरी निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्ध लड्ने ती महान शहीदहरू, 10 वर्षको महान जनयुद्धमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति लड्ने ती महान शहीदहरू, मधेस आन्दोलन लगायत सबै वर्ग, जाति, क्षेत्र, लिङ्गले चलाएको आन्दोलनमा आफ्नो अधिकारको निम्ति लड्ने ती महान शहीदहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, सम्झन चाहन्छु।
कार्यक्रममा शहीद परिवार लगायत विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो।
मिटर ब्याज पीडितहरूले झापा र कञ्चनपुरदेखि एकसाथ काठमाडौँसम्म पदयात्रा गरेका छन्। मिटर ब्याज र ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिको अगुवाईमा मिटर ब्याज पीडितहरूले 16 माघ आजदेखि झापा र कञ्चनपुरबाट पैदल यात्रा सुरु गरेका हुन्। झापा र कञ्चनपुरबाट सुरु भएको पदयात्रा चितवनमा भेट भई काठमाडौँतर्फ गरिने सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। मिटर ब्याज पीडितहरूले यसलाई मिटर ब्याज विरुद्ध न्याय मार्च नाम दिएका छन्। गाउँघरमा साहु महाजनबाट ऋण लिएका सर्वसाधारणसँग साहु महाजनले चर्को ब्याज लिने, ऋण लिएको भन्दा बढी रकम लिएको भनेर असुल्ने जस्ता समस्यालाई मिटर ब्याज भन्ने गरिएको छ। सरकारले अनुचित लेनदेन नामाकरण गर्दै यसलाई समाधान गर्न कानुन समेत बनाएको छ। मिटर ब्याज समस्या समाधान गर्न भन्दै सरकारले 2079 चैत 20 गते गौरी बहादुर कार्की नेतृत्वमा जाँचबुझ आयोग समेत बनाएको थियो। जाँचबुझ आयोगले मधेसको जनकपुरमा कार्यालय राखी मिटर ब्याज पीडितहरूबाट उजुरी समेत लिएको थियो। उक्त समितिले काम सकेर प्रतिवेदन समेत सरकारलाई बुझाइसकेको छ। तर आफूहरूको माग पूरा नभएको भन्दै मिटर ब्याज पीडित न्याय माग्दै काठमाडौँ आउन लागेका हुन्। त्यस्तै मिटर ब्याज सम्बन्धी विवाद अब जिल्ला प्रहरी कार्यालयले हेर्ने भएको छ। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद सकिएपछि गृह मन्त्रालयले बाँकी रहेका र नयाँ आउने उजुरी हेर्न र विवाद निरूपण गर्ने जिम्मा प्रहरीलाई दिएको हो। साथै प्रहरीले नयाँ उजुरी पनि लिनेछ।
नेपाल स्टक एक्सचेन्ज नेप्से आज तेस्रो दिन 14.88 अङ्कले बढेर 2119.61 बिन्दुमा बन्द भएको छ। आज नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। आज 5 अर्ब 54 करोड 42 लाख 17 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार भएका कम्पनीमध्ये 152वटाको बढेको छ भने 85वटा कम्पनीको सेयर मूल्य घटेको छ। बाँकी 10 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। यी कम्पनीहरूमध्ये चन्द्रागिरी हिल्स लिमिटेड, समाज लघुवित्त वित्तीय संस्था र रावा इनर्जी डेभलपमेन्ट लिमिटेडको सेयर मूल्य 10% बढेको छ। त्यस्तै मिड सोलु हाइड्रोपावर लिमिटेडका लगानीकर्ताहरूले सर्वाधिक गुमाएका छन्। यस कम्पनीको सेयर मूल्य आज 8.35% घटेको छ। सबैभन्दा बढी कारोबार हिमालयन री इन्सुरेन्स लिमिटेडको भएको छ। आज यस कम्पनीको 75 करोड 27 लाख रुपैयाँ बराबरको कारोबार भएको हो। सुदूरपश्चिम प्रदेशलाई हराउँदै नेपाल एफएफ क्लबले फाइनल पुग्ने सम्भावना कायम राखेको छ। मोलपानी स्थित क्यानको क्रिकेट मैदानमा आज भएको खेलमा एफएफले सुदूरपश्चिममाथि 3 विकेटको जित निकालेको हो। एपीएफले सुदूरपश्चिमले दिएको 88 रनको लक्ष्य 7 विकेटले गुमाउँदै लक्ष्य भेट्टायो। एफईएफको जितमा सन्दीप जोराले 15 बलमा सर्वाधिक 18 रनको अभिजित पारी खेल्दा ओपनर आसिफ शेखले 15 रनको योगदान दिए। यस्तै भुवन कार्कीले 14 रन जोडे। पहिलो पारीमा झिनो योगफल तयार पारेको सुदूरका बलरले एफईएफलाई जितको निम्ति हम्य हम्य बनाउन सफल बनेको थियो। तर 7 विकेट खसे पनि एफईएफले लक्ष्य 14.1 ओभरमा भेट्टायो। सुदूरका लागि दीपक चन्दले 6 ओभरमा 36 रन खर्चिँदै 4 विकेट लिए। यस्तै नरेन साउदले 6 ओभरमा 44 रन खर्चेर 3 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको सुदूर 16.2 ओभरमा 87 रनमा समेटियो।
चर्च बोइज युनाइटेड 23औं संस्करणको आहारा पोखरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखराको पोखरा रङ्गशालामा आज दिउँसो भएको अन्तिम क्वार्टर फाइनलमा नेपाल पुलिस क्लबलाई 1-0ले हराउँदै चर्च बोइज युनाइटेडले अन्तिम चारमा स्थान पक्का गरेको हो। चर्च बोइजको जितमा समीर तामाङले गरेको एकमात्र गोल नै निर्णायक बन्न पुग्यो। पुलिसका गोलकिपर शत्रुघ्न चौधरी र डिफेन्डर दिपेन्द्र विक बीच तालमेल नमिल्दा समीरले पुलिसको कमजोरीको फाइदा उठाउँदै खेलको 73औं मिनेटमा डिबक्स एरियाबाट गोल गरे।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। शहीदको मर्ममाथि कुठाराघात गर्दै सरकार मापदण्डको धज्जी उडाउँदै फेरि 2000 थप्ने तयारी, बलिदानीलाई सत्तामा पुग्ने भर्याङ बनाएको आरोप।
राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाको 6 वर्ष कार्यकाल निराशाजनक, पदीय मर्यादा भुलेर घुमफिरमै सीमित, पार्टी राजनीतिभन्दा माथि उठ्न नसकेको आरोप।
बुद्धको जन्मस्थलमा लुम्बिनी क्षेत्र विकास कोषका उपाध्यक्षको मनपरी बिना प्रतिस्पर्धा जग्गा लिजमा दिएपछि चर्कियो विवाद, लेखा समितिले थाल्यो छानबिन। र प्रधानमन्त्री कपमा सुदूरपश्चिमलाई हराउँदै एपीएफले कायमै राख्यो फाइनल पुग्ने सम्भावना। अर्को खेलमा कोशी प्रदेशले लुम्बिनीलाई 16 रनले हरायो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।